हर्क साङपाङलाई बेलायत जाँदा शोभायात्रा नभन्ने धरानका उपमेयर बेगा के भन्छन्? प्रहरीले रवि लामिछानेको डायरी गायब पारेको रासोपाको आरोप। राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार, रविलाई अन्याय भएको भन्दै रासोपाले गुहार्यो मानव अधिकार कर्मी। शान्ति सुरक्षाको माग गर्दै पत्रकार द्वयले हर्क विरुद्ध दिए उजुरी। 84 करोडको हतियार खरिद गर्ने प्रहरीको प्रस्ताव अलपत्र। राष्ट्रपति पौडेलको स्वास्थ्यबारे बुझ्न अस्पताल पुगे प्रधानमन्त्री ओली। कास्की हिरासतमा रविलाई भेटेपछि बाबुरामले भने राज्यले प्रतिशोध साध्यो। टीआरसी पदाधिकारीको सर्ट लिस्टमा परे 40 जना। देउवालाई प्रश्न, तपाईको उत्तराधिकारी गगन थापा हो? युरोप जाँदै परराष्ट्र मन्त्री आर्जु, आईसीजेमा जलवायुको मुद्दा उठाइने। पत्रकार महासंघमा सत्ता र विपक्षको प्यानलगत उम्मेदवारी। श्रम ऐन संशोधनमा लागेका छौं मन्त्री भण्डारी। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन अनिश्चित, पार्टीले हस्तक्षेप गरेकोमा विद्यार्थी असन्तुष्ट। कम गुणस्तरको बालुवा भेटिएपछि सानो गौचरण स्टेडियमको ढलानको काम रोक। सामाजिक सञ्जालमा पूर्व प्रेमिकाको चरित्र हत्या गरेको आरोपमा 3 जना पक्राउ। 10औं राष्ट्रिय खेलकुद चैत 23 गतेदेखि सुरु। र अन्तिम समाचार रहनेछ बंगलादेशी नोटमा संस्थापक नेताको तस्बिर हटाउने तयारी। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। धरानका मेयर हर्क साम्पाङले केही समय अघि बेलायत भ्रमणमा जाँदा उपमेयरको सट्टा आफ्नै नाता पर्ने वडा अध्यक्षलाई कार्यवाहक दिएका थिए। उपमेयरलाई बाइपास गरेर वडा अध्यक्षलाई कार्यवाहक दिनु कानून सम्मत भएन कि भन्दै पत्रकारहरूले प्रश्न गर्दा उनको जवाफ थियो, त्यस्ता नाथे कानून हामी नै बनाउँछौँ। मलाई शोभायात्रा पनि नभन्ने उपमेयरलाई मैले कार्यवाहक दिनुपर्ने। उनले यसो भनेको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल छ। हामीले धरानका उपमेयर ऐन्द्र विक्रम बेघासँग शुक्रबार कुराकानी गर्दै सोध्यौं, धरानकै लागि स्रोत जुटाउँछु भन्दै बेलायत जान लागेका मेयरलाई शोभायात्रा किन भन्नु भएन? जवाफमा उनले भने, शोभायात्रा भन्न त उहाँ विदेश युके जानुभएको कुरा मलाई थाहा हुनु पर्यो होला नि। उहाँ युके जाने हल्ला चलिरहेको थियो, गएपछि उहाँले अरूलाई कार्यवाहक तोक्नु भएछ, त्यसपछि बल्ल मलाई थाहा भयो, अनि कसरी शोभायात्रा भन्नु? मेयर विदेश जाने उपमेयरलाई थाहासम्म नहुने अवस्था पनि हुन्छ र हामीले सोध्यौं। भयो त उपमेयर बेघाले भने, उहाँ युके जाने भनेपछि हिँडेपछि मात्र मलाई थाहा भयो, अहिले होइन। उहाँ यसरी बाहिर जाँदा कहिले पनि भन्नुहुन्न, थाहै हुँदैन। उहाँ अहिलेसम्म 8-9 पटक धरान बाहिर जानुभयो होला, मलाई कहिल्यै थाहा हुँदैन। एकैचोटि गइसकेपछि मात्र थाहा हुन्छ, थाहै नपाई कसरी शोभायात्रा भन्नु? उनले अगाडि भने, उहाँ जाने कुरा थाहा भएको भए शोभायात्रा भनिहाल्थे नि। राम्रो काममा जानु भएको थियो। धरानमा सुन्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने एउटा सांस्कृतिक अभियानमा जाँदा मैले शोभायात्रा नभन्ने कुरै आउँदैन, प्रश्नै हुँदैन। मलाई त थाहा पनि कसरी भयो भने उहाँले कार्यवाहक मेयर ऐन कानून विपरीत अर्को मान्छेलाई तोकेर जानुभएछ, अनि मात्रै थाहा भयो। कानून विपरीत अरूलाई कार्यवाहक दिएपछि तपाई अदालत जानुभयो होइन, अनि जानु परेन त? उपमेयर बेघाले भने, अदालतले उहाँको पत्र खारेज गरिदियो। 2079 को स्थानीय तह निर्वाचनमा हर्क साङपाङ स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा निर्वाचित हुँदा माओवादी केन्द्रका बेघा उपमेयरमा निर्वाचित भएका थिए। उनलाई काङ्ग्रेस लगायतका दलले सहयोग गरेका थिए। उपमेयरमा निर्वाचित भएको 1.5 वर्षसम्म मेयर साङपाङको सहयोगी भनेर प्रचारित उपमेयर बेगासँग अहिले मेयर साङपाङ असन्तुष्ट र आक्रोशित सुनिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा पुर्याइएको भन्दै आपत्ति प्रकट गरेको छ। रासोपाले शुक्रबार विज्ञप्ति निकालेर सरकारको प्रत्यक्ष निर्देशनमा प्रहरीले यस्तो काम गरेको जिकिर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री एवं सांसद रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको घटनाप्रति पार्टीको घोर आपत्ति प्रकट रहेको छ। सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको रहेछ। यो आश्चर्यजनक, निकृष्ट, निन्दनीय घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचना प्रहरी सूत्रबाट प्राप्त भएका छन्। कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल चलेको उनको ठहर छ। यसैबीच सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको पनि रासोपाले बताएको छ। हामी यसको घोर भर्त्सना गर्छौं। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्नेछ। यसतर्फ राष्ट्रिय मानव अधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी तथा मानव अधिकारवादी संघ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौं, रासोपाले भनेको छ। लामिछाने कसुरदार नभई एक आरोपित मात्र भएको रासोपाले बताएको छ। सरकारको कानूनी प्रक्रियामा साथ दिएर सभापति लामिछानेले नागरिक कर्तव्य निर्वाह गरिरहेको बताएको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सो स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर, अमानवीय र अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँछौं। अत यस घटनामा दोषीमाथि उल्लेखित कानूनी प्रावधान बमोजिम कारवाही गर्न जोरदार माग गर्दछौं, विज्ञप्तिमा उल्लेख छ। राज्य संयन्त्र रासोपा र यसका सभापति विरुद्ध षड्यन्त्रपूर्ण रूपमा सक्रिय रहेको यस घटनाले स्पष्ट बनाएको उसले बताएको छ। आज सांसद लामिछानेका माध्यमबाट 2/3 दम्बमा नेपालमा लोकतान्त्रिक व्यवस्थालाई दलीय कुशासनको पन्जामा पार्न राज्य सत्ता उद्धत रहेको छ। तसर्थ राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक अपील गर्दछौं, रासोपाले भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार आएको छ। प्रोस्टेट सम्बन्धी उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका उनको यही मङ्सिर 19 गते शल्यक्रिया भएको थियो। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर घनश्याम गुरुङद्वारा जारी विज्ञप्तिमा राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आएको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति पार्टीको घोर आपत्ति प्रकट गरेको छ। साथै रासोपाले उक्त विषयमा अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी तथा मानव अधिकारवादी संघ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाएका हुन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैरन्यायिक चाल हो। यसैबीच सभापति लामिछानेको निजी डायरी हिरासतबाट गायब पारिएको छ, विज्ञप्तिमा लेखिएको छ। हामी यसको घोर भर्त्सना गर्छौं। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्नेछ। यसतर्फ राष्ट्रिय मानव अधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी तथा मानव अधिकारवादी संघ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौं। शान्ति सुरक्षाको माग गर्दै पत्रकार द्वय जनक ऋषि राई र गोपाल दाहालले धरान उपमहानगरपालिका मेयर हर्क साङपाङ राई, हर्कराज राई विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय धरान सुनसरीमा बिहिबार उनीहरूले शान्ति सुरक्षा माग गर्दै निवेदन दर्ता गराएका हुन्। निवेदनमा मेयर साङपाङलाई विपक्षी बनाइएको छ। नगर प्रमुख जस्तो जिम्मेवार व्यक्तिले आफ्नो पदीय मर्यादा र कर्तव्यलाई नै भुली हामी समग्र पत्रकारहरूलाई साह्रै अन्यायमा पारेको हुँदा साथै निज विपक्षीका समर्थक लेखक राईले समेत ग फटाहा भनी तथानाम गालीगौज गरी स्टाटस पोस्ट गरेको हुँदा निज विपक्षीहरूलाई यस कार्यालयमा अविलम्ब झिकाई आवश्यक छलफल गराई आवश्यक कार्यवाही गरी शान्ति सुरक्षाको प्रत्याभूति दिलाई न्याय इन्साफ पाउन सादर निवेदन गर्दछौं, प्रहरीमा दर्ता भएको निवेदनमा भनिएको छ। खोज पत्रकारिता केन्द्रले प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरानमा समेटिएका विषयमा आपत्ति जनाउँदै मेयर साङपाङले धम्की सहितको स्टाटस लेखेका थिए। मेयर साङपाङले यसबारे जवाफ दिन उनले बिहिबार पत्रकार सम्मेलन नै आयोजना गरेका थिए। भिड नियन्त्रणमा आवश्यक सामग्री र साना हतियार खरिद गर्नुपर्ने प्रहरीको प्रस्ताव अलपत्र परेको छ। 84 करोड मूल्य बराबरको हतियार खरिद प्रस्ताव 2 वर्षदेखि अलपत्र परेको प्रहरी अधिकारीहरू बताउँछन्। 2078 चैत 2 मा अर्थ मन्त्रालयले 84 करोड मूल्य बराबरको हतियार खरिद गर्न प्रहरी प्रधान कार्यालयलाई स्वीकृत दिएको थियो। त्यसपछि प्रहरीले तयार गरेको सामान खरिद सम्बन्धी गुरु योजना 2079 वैशाख 19 मा गृह मन्त्रालयले स्वीकृत गरेको थियो। 2079 वैशाख 29 मा बोलपत्र आह्वान गरेर खरिद सम्झौता भए पनि पतित पत्र खेल्न नसक्दा खरिद प्रक्रिया अड्किएको प्रहरी अधिकृतहरू बताउँछन्। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भए पनि रकम निकासा नहुँदा पतित पत्र खोल्न नसकेर सो प्रस्ताव अलपत्र परेको प्रहरीका एकजना उच्च अधिकारीले बताएका छन्। ती अधिकृत भन्छन्, स्रोत सुनिश्चित गरे पनि पतित पत्र खोल्न अर्थ मन्त्रालयले रकम नदिँदा 2 वर्षभन्दा लामो समयदेखि प्रक्रिया रोकिएको छ। प्रहरी प्रधान कार्यालयले विदेशी कम्पनी मिनरवाको स्थानीय एजेन्ट मर्करी ट्रेडिङ प्राली लाजिमपाटसँग खरिद सम्झौता गरेको थियो। खरिद सम्झौता गरेपछि राष्ट्र बैंकमा पतित पत्र खोलिन्छ, तर फर्म छनौट भए पनि पतित पत्र खोलिएको छैन। प्रहरी प्रधान कार्यालयले ग्यास गन, सर्टगन, 16,000 थान पेस्तोल, 3 लाख थान रबरको थोली र 24,000 टियर ग्यास खरिद गर्न प्रस्ताव गरेको थियो। 2078 फागुन 16बाट प्रक्रिया सुरु गरिएको प्रहरी अधिकारीहरू बताउँछन्। आन्दोलनको मौसम सुरु भए पनि भिड नियन्त्रणमा आवश्यक टियर ग्यास सेल र रबर बुलेट मौजदात थोरै मात्र रहेको प्रहरी अधिकारीहरू बताउँछन्।
प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, रबर बुलेट मौजदात थोरै छ, भिआइपीको सुरक्षाको लागि आवश्यक सामग्री पनि छैन। सुरक्षा सामरिक वा प्रतिरक्षा सामग्री आपूर्ति कार्यविधि 2064 को दफा 3 क र कार्यविधि 4 को 3 बमोजिम प्रहरीले हतियार खरिद प्रस्ताव अघि बढाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल पुगेका छन्। उनी शुक्रबार राष्ट्रपति पौडेल उपचारत रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर उनको स्वास्थ्यबारे जानकारी लिएका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा आवश्यक सबै प्रबन्ध गर्न अस्पतालका सम्बन्धित अधिकारी र चिकित्सकलाई आग्रह गरे। प्रोस्टेट सम्बन्धी समस्याका कारण केही दिनदेखि अस्पतालमा उपचाररत राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकहरूसँग प्रधानमन्त्री ओलीले जानकारी लिएका थिए। मंसिर 19 गते अस्पतालमा भर्ना भएका राष्ट्रपति पौडेलको प्रोस्टेट सम्बन्धी समस्याको शल्यक्रिया भइसकेको छ। अहिले उनको अवस्था सुधारोन्मुख र सामान्य रहेको अस्पतालले जनाएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेसँग भेट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढंगमा रविमाथि दुःख दिने काम भइरहेको बताएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भइरहेको भन्दै रासोपाको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ ती मध्येको एउटा सशक्त धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। रविलाई भेटेपछि सञ्चारकर्मीसँग भट्टराईले भने, अहिले उहाँलाई विभिन्न ढंगले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो ऐक्यबद्धता दिन म यहाँ आएको हो। यो अलिकति प्रतिशोधपूर्ण भएको छ भन्ने मलाई लागेको छ। त्यस्तै उनले सहकारी समस्या समाधान नहुँदा पचासौं लाख साना बचतकर्ताहरू मर्कामा परेको भन्दै त्यसको समाधानका लागि लाग्नुपर्ने बताए। सहकारी सम्बन्धी समस्या जुन छ त्यसको जरो धेरै फैलिएको छ, जसले 30 वर्षदेखि पालै पालो सत्तामा बसेका नेताहरू जो सत्तामा बसिरहेका छन् तिनकै वरिपरिबाट अपचलन भइराखेको छ। त्यहाँनेर समस्या समाधान नगर्ने हो भने पचासौं लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्। उनले भने तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यो विषयान्तर गर्ने विषय होइन। कानुनले आफ्नो बाटो ल्याओस्, कानुन मान्नै पर्छ। राजनीतिक प्रतिशोध पनि हुने र सहकारी पीडितको समस्या समाधान पनि नहुने हुँदा देश बर्बादीतिर जान लागेको शंका उनले व्यक्त गरे। त्यसको बहानामा एकातिर राजनीतिक प्रतिशोध हुने, अर्कोतिर सहकारी पीडितको समस्या समाधान नहुने। यसो हुँदा जुन टाउकाहरू हुन् तिनले आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने हो, भट्टराईले भने। भेटका क्रममा सभापति लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान आफूलाई आग्रह गरेको भट्टराईले बताएका छन्। रविले म माथि राजनीतिक प्रतिशोध हो, मैले सबै गरिरहेको छु, गर्छु भन्नुभयो, यो सन्देश बाहिर पुगोस् भन्नुभएको छ। मैले चाहिँ सधैँ सत्य र न्यायको पक्षमा लडेको मान्छे भएकाले सधैँ लड्छु र बोल्छु भनेको छु, उनले भनेका छन्। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुई आयोगको पदाधिकारीका लागि 40 जनाको नाम सर्ट लिस्टमा परेको छ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि नाम सिफारिस गर्न गठन भएको पदाधिकारी सिफारिस समिति सर्च कमिटीले अध्यक्षमा 8 जना र सदस्यमा 32 जनाको नाम तय गरेको हो। सर्च कमिटीका प्रवक्ता खम्बबहादुर खातीका अनुसार उनीहरू विरुद्ध 5 दिनको उजुरी आह्वान भएको छ। उजुरी दिने, दाबी विरोध गर्ने समय 5 दिनको दिएको छ। त्यसपछि 3 दिन उहाँहरूको प्रस्तुतिकरण हुन्छ। त्यस आधारमा यही मङ्सिर 30 गतेसम्म आयोगमा पदाधिकारी सिफारिस गर्ने तयारी गरिरहेको छ, प्रवक्ता खातीले बताएका छन्। सर्च कमिटीलाई दिएको समय पुस 2 गते सकिनेछ। त्यस अगाडि नै काम सकाउने कमिटीको तयारी छ। प्रवक्ता खातीका अनुसार दुई आयोगको अध्यक्षका लागि 8 जनाको नाम सर्ट लिस्टमा परेको छ, जसमा दिल्लीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहाल छन्। आयोगको पदाधिकारीमा 156 जनाले आवेदन दिएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विराटनगर पुगेका छन्। शुक्रबार अपराह्न विराटनगर पुगेका सभापति देउवाले विमानस्थलमा पत्रकारहरूको प्रश्नमाथि संक्षिप्त जवाफ पनि दिएका थिए। पत्रकारहरूले सभापति देउवालाई बीआरआई कांग्रेसभित्रको आन्तरिक राजनीति लगायत विभिन्न विषयमा प्रश्न सोधेका थिए। बीआरआईमा ऋण नलिने भन्नुहुन्थ्यो, लिनुभएछ त भन्ने पत्रकारको प्रश्नमा सभापति देउवाले भने बीआरआईमा ऋण लिएकै छैन। साथै पत्रकारले तपाईँको उत्तराधिकारी कांग्रेसमा अब गगन थापा हुने हो भन्ने कुरा छ नि भन्ने पनि सोधेका थिए। जवाफमा सभापति देउवाले भने, उत्तराधिकारी भन्ने बेकारको कुरा हो, घोषणा मैले गर्ने हो र महाधिवेशनमा हुन्छ। कंग्रेस विधान अनुसार 4 वर्षको अन्तरालमा महाधिवेशन हुन्छ। 2078 मङ्सिरमा 14औं अधिवेशन भएकोले 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ। साथै कोशी प्रदेशमा नेता शेखर कोइरालाको नेतृत्वमा समानान्तर भेला भएको बारे पत्रकारहरूले प्रश्न सोधेका थिए। त्यसबारे सभापति देउवाले यो विषयमा आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। मैले भेला भएको थाहै पाइन, सभापति देउवाले भने। यसपछि पत्रकारले पूरक प्रश्न सोधे, थाहै पाउनु भएन त केन्द्रले आधिकारिक कार्यक्रम होइन भनेर चिठी नै पठाएको थियो भनेका थिए। त्यसपछि सभापति देउवाले थाहै नपाएको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा शनिबार युरोप प्रस्थान गर्ने भएकी छन्। अन्तर्राष्ट्रिय अदालत आईसीजेमा नेपालका प्रतिनिधित्व गर्न उनी युरोप भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्री राणाले सुरुमा नेदरल्यान्ड र त्यसपछि जर्मनीको भ्रमण गर्नेछिन्। डिसेम्बर 9मा उनले जलवायु परिवर्तन सम्बन्धी राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा नेपालको धारणा प्रस्तुत गर्नेछिन्। परराष्ट्र मन्त्रालयका अनुसार यो सुनवाई डिसेम्बर 2 देखि 12 सम्म हेग नेदरल्यान्ड्समा भइरहेको छ। आईसीजेको कार्यक्रमपछि मन्त्री राणा समान अधिकार सम्बन्धी एक कार्यक्रममा सहभागी हुन जर्मन जानेछिन्। डिसेम्बर 17 देखि 18 सम्म बर्लिनमा आयोजित उक्त कार्यक्रममा सहभागी जर्मनीका विदेश मन्त्रीको निमन्त्रणामा उनी जर्मन जान लागेकी हुन्। भ्रमणको क्रममा उनले Belgium, Luxembourg, Germany, European Union लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्रले जनाएको छ। उनको टोलीमा कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र परराष्ट्र मन्त्रालयका अन्य अधिकारीहरू रहनेछन्। मन्त्री राणा डिसेम्बर 20 पुस 5 गते स्वदेश फर्कनेछिन्। नेपाल पत्रकार महासंघको नेतृत्वका लागि सत्तारूढ र विपक्षी गठबन्धनले अलग अलग प्यानल तयार पारेका छन्। नेपाल युनियन र प्रेस चौतारी नेपालले साझा प्यानल बनाएका छन्। यो प्यानलबाट महासंघको अध्यक्षमा निर्मला शर्मा साझा उम्मेद्वार बनेकी छन्। उनी चौतारीको कोटाबाट अध्यक्षको उम्मेद्वारी बनेकी हुन्। चौतारीका तर्फबाट अध्यक्ष सहित 5 पदाधिकारीमा उम्मेद्वारी दिएको उपाध्यक्ष राजेश राईले बताए। उनका अनुसार महिला उपाध्यक्षमा नितु पण्डित, आदिवासी जनजाति सचिवमा सबिन प्रियसन चौधरी, कोषाध्यक्षमा रामकृष्ण ग्यावली र लेखा आयोग संयोजकमा केसी लामिछानेको उम्मेदवारी दर्ता भएको छ। प्रेस युनियनका तर्फबाट महासंघको वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, समावेशी उपाध्यक्षमा उमित बागचन्द, महासचिवमा रामप्रसाद दाहालको उम्मेदवारी परेको छ। सचिवहरूतर्फ रमेश खतिवडा खुला, सोनी शर्मा महिला, प्रकाश धौलाकोटी दलित, वैकुण्ठ पराजुली एसोसिएट र अशोक तिवारी मधेसीको उम्मेदवारी प्रेस युनियनका उपाध्यक्ष नकुल आर्यलले बताए। प्रेस चौतारी र हामीले केन्द्रीय र पदाधिकारीदेखि जिल्लासम्म साझा उम्मेदवारी दिने सहमति भएको छ। त्यसै अनुसार उम्मेदवारी दर्ता भएको छ, अर्यालले भने। सत्तारूढ दल निकट युनियन र चौतारीको प्यानल विरुद्ध विपक्षी पत्रकार संगठनहरूको पनि प्यानल बनेको छ। यो प्यानलबाट महासंघको अध्यक्षमा प्रेस सेन्टर नेपालका कमल गिरीको उम्मेदवारी परेको छ। गिरीलाई समाजवादी प्रेस संगठन, क्रान्तिकारी प्रेस संगठन, जनपत्रकार संगठन, प्रगतिशील पत्रकार संगठन र प्रेस मञ्चको समर्थन रहेको समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले बताए। उनका अनुसार यो प्यानलबाट वरिष्ठ उपाध्यक्षमा रोशन पुरी, महिला उपाध्यक्षमा गंगा बराल र समावेशी उपाध्यक्षमा सुभाष शाहको उम्मेदवारी परेको छ। महासचिवमा लेखनाथ नेउपाने उम्मेदवारी छन्। यो प्यानलको सचिवहरूमा अत्तर विष्ट खुला, सिर्जन झा मधेसी, सरिता बराइली दलित, भीषण राई आदिवासी जनजाति र विकास कार्की एसोसिएट उम्मेद्वार छन्। कोषाध्यक्षमा रामकृष्ण अधिकारी र लेखा समिति संयोजकमा ध्रुव रावलको उम्मेदवारी परेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐनलाई समय सापेक्ष बनाउँदै संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले यस्तो बताएका हुन्। सरकारले श्रम ऐनलाई समय सापेक्ष बनाउनका लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको पनि जानकारी दिए। सरकारले अहिले श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा संशोधन गर्न लागेका छौं। सरकारले स्टेक होल्डरहरूलाई आग्रह गरेका छौं। मन्त्री भण्डारीले भने श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी गर्ने र उद्योग उत्पादनको क्षेत्रलाई अगाडि बढाउने विषयलाई प्राथमिकता दिएका छौं। त्यस्तै श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरू गर्नुपर्ने उनले बताए। रोजगारदाताहरूले उद्योगमा श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्दा उत्पादन बढ्ने समेत उनले जिकिर गरे। नेपालमा हरेक वर्ष करिब 5 लाख श्रमिकहरू श्रम बजारमा आए पनि 1 लाख भन्दा बढी श्रमिकलाई रोजगारी दिन सक्ने अवस्था नभएको उनले बताए। 4 लाख नेपाली श्रमिकहरू हरेक वर्ष बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु परेको मन्त्री भण्डारीको भनाइ थियो। करिब 5 लाख हरेक वर्ष श्रमिकहरू श्रम बजारमा आएका छन्। 1 लाख भन्दा बढी श्रमिकलाई रोजगार दिने अवस्था छैन। 4 लाख नेपाली श्रमिकहरू हरेक वर्ष बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु परेको छ उनले भने। कार्यक्रममा आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरिएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीको सम्मेलन दोस्रो पटक स्थगित भएपछि असन्तुष्टि चुलिएको छ। बिहिबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा बसेको पदाधिकारी बैठकमा निर्वाचनको मोडालिटीबारे मंसिर 27 गते बस्ने स्थायी समिति बैठकले टुङ्ग्याउने निर्णय भएको थियो। यसअघि असोज 10-15 सम्म किर्तिपुरमा भएको सम्मेलन उमेरहद विवादका कारण स्थगित भएको थियो। संगठनका इन्चार्ज हिमाल शर्मा सहित अध्यक्ष मण्डल, निवर्तमान कार्यालयका पदाधिकारी र पार्टीका नेताहरूको सहमतिमा मंसिर 23 र 24 गते सम्मेलनको मिति तोकिएको थियो। तर पदाधिकारी बैठकले स्थायी समिति बैठकमा एजेन्डाकै रूपमा प्रस्तुत गरेपछि विद्यार्थी नेताहरूले असन्तुष्टि पोखेका हुन्। निवर्तमान उपाध्यक्ष एवं केन्द्रीय कार्यालय प्रमुख केशव रावलले पार्टीको निर्णय अवस्तुवादी र सम्मेलनको सार्वभौम अधिकारमाथि हस्तक्षेप भएको आरोप लगाए। पार्टीले सहजीकरण गरिदिने हो, सम्मेलन स्थगित गर्ने सार्ने स्थायी समितिमा लगेर एजेन्डा बनाउने विषय होइन। शुक्रबार असन्तुष्टि पोख्दै उनले भने, पार्टी विधानमै जनवर्गीय संगठनहरू स्वायत्त हुन्छ भनेको छ। संगठनको स्वायत्तता अधिकारमाथि नै हस्तक्षेप गर्नु विधान सम्मत छैन। भोलिसम्म एउटा निष्कर्षमा पुग्छौं। पार्टीले गरेको हस्तक्षेप फिर्ता गराउँछौं। पार्टीकै तर्फबाट फ्याक्सन इन्चार्ज सहभागी रहेको अवस्थामा निवर्तमान केन्द्रीय समिति, निर्वाचन समिति र अध्यक्ष मण्डल समेत विवाद समाधान र भन्नुपर्नेमा उल्टै पार्टीले हस्तक्षेप गरेको भन्दै रावलले असन्तुष्टि पोखे। अर्का निवर्तमान उपाध्यक्ष पवन कार्कीले उमेर हद, निर्वाचन प्रक्रिया र सहभागी हुने प्रतिनिधि नै नटुङ्गिएकाले समस्या आएको बताए। एकले अर्कालाई अहिले दोष दिनुभन्दा पनि सबै मिलेर समस्या समाधान गर्नुपर्ने उनले स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल नेतृत्वको समितिले पुनर्निर्माण भइरहेको सानो गौचरण स्टेडियमको अनुगमन गरेको छ। करिब एक हप्ता अघि मात्रै शिलान्यास गरेर पुनर्निर्माण भइरहेको स्टेडियमको अनुगमन गर्न उपप्रमुख डंगोल र सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राजभण्डारी सहितको टोली सानो गौचरण पुगेको हो। 18,86,84,827 रुपैयाँमा शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको गरिरहेको छ। 2082 चैत मसान्तसम्म सम्पन्न गर्ने गरी काम धमाधम भइरहेको निर्माणस्थलमा पूर्व जानकारी बिना नै डंगोल सहितको अनुगमन टोली त्यहाँ पुग्दा केही बेर अन्यल छाएको थियो। प्राविधिक सहितको टोली लिएर डंगोल त्यहाँ पुगेपछि त्यहाँ राखिएका बालुवा, गिटी, रड सबैको अनुगमन गरिएको थियो। अनुगमनकै क्रममा त्यहाँ राखिएको बालुवा कम गुणस्तरको देखिएपछि उपप्रमुख डंगोलले तत्काल निर्देशन दिँदै ढलान कार्य रोक लगाएकी थिइन्। अन्य सामग्रीको भने ल्याब टेस्ट गर्न पठाइएको थियो। 28वटा 4 पाङ्ग्रे र 178वटा 2 पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ रहेको यो स्टेडियम 1500 दर्शक क्षमताको छ। डंगोलले भनिन्, यो विशेष महत्वको संरचना पनि हो, त्यसैले हामीले यहाँ विशेष महत्व दिएर अनुगमन गरेका हौं। डंगोलले पछिल्लो समय महानगरपालिकाले सडक, सडक किनारा, ढल निकास भवन जस्ता भौतिक पूर्वाधारको गुणस्तरीयता र दिगोपनाका लागि पूर्वाधार अनुगमनलाई नियमित गर्दै आएको भन्दै सानो गौचरणको अनुगमन पनि नियमित भएको जानकारी दिइन्। हामी अनुगमनमा पूर्व जानकारी बिना नै जाने गरेका छौं। आज पनि हामी पूर्व जानकारी बिना नै त्यहाँ पुगेका थियौं। प्राविधिक टिमसहित त्यहाँ पुगेर अनुगमन गर्दा कम गुणस्तरको बालुवा राखेको पायौं। अनुगमनपछि त्यो बालुवा प्रयोग गरेर ढलान गर्न रोक लगाएका छौं। उनले भनिन्, अन्य सामग्री हामीले ल्याब टेस्टका लागि पठाएका छौं। सामाजिक सञ्जालमा चरित्र हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। साइबर ब्युरोले शुक्रबार 3 जनालाई पक्राउ गरेको एसपी भागेन्द्र पुरुष ढकालले जानकारी दिए। रौतहट चन्द्रपुर नगरपालिका जुडीबेलाका 39 वर्षीय कृष्ण प्रसाद अधिकारी, चितवन भरतपुर उपमहानगर 12 का 37 वर्षीय रूपक शर्मा पौडेल र सप्तरी बोधेबसाई नगरपालिका 6 फुल्काईका 24 वर्षीय लक्ष्मण यादव पक्राउ परेका हुन्। उनीहरू तिनैजनाले छुट्टा छुट्टै कसुर गरेको एसपी ढकालले बताए। अधिकारीको हकमा भने फेसबुकमा साथी बनाएर कुराकानी गर्ने क्रममा आदान प्रदान भएका गोप्य तस्बिरहरू पीडितका आफन्त तथा साथीभाइहरूलाई पठाएर चरित्र हत्या गरेको आरोप छ। महिलाले निवेदन दिएपछि अनुसन्धान गरी कृष्णलाई पक्राउ गरिएको थियो। त्यस्तै रूपकले पनि प्रेम सम्बन्धमा रहँदा आदान प्रदान भएका तस्बिरहरू ग्रुप च्याटमा सार्वजनिक गरी चरित्र हत्या गरेको आरोप छ। उनीहरू दुवैजनालाई अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको अनुमति पाएको छ। त्यस्तै प्रकृतिको घटनामा संलग्न भएको आरोपमा लक्ष्मणलाई पनि पक्राउ गरेको हो। समय अभावले उनीमाथि म्याद थप हुन सकेन। प्रहरीले तिनैजनामाथि थप अनुसन्धान अघि बढाएको जानकारी दिएको छ। दशौं राष्ट्रिय खेलकुद 2081 चैत 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा शुक्रबार बसेको 118औं बोर्ड बैठकले उक्त निर्णय गरेको राखेपका सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिए। यसअघि राखेपले दशौं राष्ट्रिय खेलकुद गत मंसिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमै गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदको समापनका दिन 2079 कार्तिक 2 गते बसेको राखेपको 115औं बोर्ड बैठकले उक्त मितिमा दशौं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो।
आजका लागि अन्तिम समाचार छ। बंगलादेशले आफ्ना नोटहरूबाट प्रथम राष्ट्रपति शेख मुजिबर रहमानको तस्बिर हटाउने तयारी गरेको छ। रहमान केही समय अघि मात्रै निर्वासनमा गएकी पूर्व प्रधानमन्त्री शेख हसिनाका बुवा हुन्। उनको तस्बिर हटाउने तयारी भएको टाइम्स अफ इन्डियाले जनाएको छ। विद्यार्थी आन्दोलनपछि हसिनाले देश छाडेर गएको केही महिनापछि यो कुरा बाहिरिएको हो। उनी गत जुलाईमा बंगलादेश छाडेर भारत पुगेकी हुन्। बंगलादेशी बैंकले त्यहाँका 20, 100, 500 र 1000 दरका नयाँ नोटमा रहमानको फोटो नराखी छाप्ने तयारी गरिरहेको जनाएको हो। त्यसको सट्टामा बंगाली परम्परा, धर्म र विद्यार्थी आन्दोलनका क्रममा बनाइएका ग्राफिटी एक प्रकारको चित्रकला झल्किने गरी राख्ने तयारी भइरहेको जनाएको छ। नयाँ नोटमा शेख मुजिबर रहमानको तस्बिर रहने छैन। बंगलादेश बैंकका कार्यकारी निर्देशक हुसनियरा शिखाले भने अबको 6 महिनाभित्र नयाँ नोटहरू बजारमा पठाइने पनि उनले बताए। रहमानलाई बंगलादेशका फादर अफ the nation अर्थात् अभिभावकको रूपमा हेरिन्छ। दर्शकबिन, फरक अनलाइनको बिहानी पखको समाचार यति नै। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।